यो हो के अरे अस्ति के अरे बसन्तपुर मन्दिर हो, मन्दिर छ यही है। यो बसन्तपुर मन्दिर हो, यहाँ सबै तर तर भिड हेर्नुहोस् है। यहाँ हेर्नुहोस्, यहाँ मन्दिर मन्दिर छ यो ठाउँतिर। यो पुरानो मन्दिरहरू छ यो ठाउँमा होइन। यो त दायाँ बायाँ पसलहरू छन् होइन। हेर्नुहोस् है हजुर, तिहारको लागि किन्नुको लागि यहाँ मान्छे धेरै भिड भएर हुन्छ। एमएससी सेन्टर। ल हेर्नुहोस् यो बसन्तपुर मन्दिर। यहाँ किन्नुको लागि धेरै उपभोक्ताहरू आउनुहुन्छ यो ठाउँमा। यो मन्दिर हो यो है। यो मन्दिर छ यहाँ बसन्तपुर प्लाजा, बसन्तपुर प्लाजा हो यो है। यो भित्र अलिक के सामानहरू पाउँछ। बसन्तपुर मन्दिर पनि हो, यो प्लाजा पनि छ। धेरै दायाँ बायाँ मन्दिरहरू छ होइन। ल हेर्नु न यो भित्र चाहिँ यहाँ के भन्छ यो है, बाघ बसन्तपुर टेम्पल। अब नेपालको झन्डा फरफराउँदै यो नेपालको झन्डा यो एकदम फरफराउँछ यो मन्दिर है। My God, यो पनि नेपालको झन्डा फरफराउँदै हुनुहुन्छ एउटा, उहाँले फरफराउँदै हुनुहुन्छ होइन। यो नेपालको झन्डा है। अब त बसन्त मन्दिरको प्रवेश गर्दैछौँ हामी। अब यहाँ मन्दिरको के मन्दिरहरू हामी देखाउँदैछौँ तपाईँहरूलाई। यो यस्तो यस्तो मन्दिरहरू छ होइन। माथितिर चाहिँ यहाँ घुम्नुको लागि चाहिँ निकै समय लाग्छ। यहीँभित्र फोटो खिच्नु चाहिँ खिच्नु तर अहिले चार्ज लाग्छ है। के अरे यो पछाडितिर तपाईँ चाहिँ मन्दिरै नै मन्दिर। अब यहाँ बजारहरू छ हेर। यो किनबिनको लागि धेरै नेपालीहरू आउनुहुन्छ। यो नेपाली सामानहरू पाउँछ। यो पुरानो पुरानो सामानहरू चाहिँ यहाँ होइन। ल हेर्नु, भित्रै पुरानो पुरानो सामानहरू पाउँछ यहाँ यो ठाउँमा, तर महँगो छ। पुरानो मूर्तिहरू पनि पाउँछ तपाईँ। तपाईँले किन्न मन लाग्यो भने चाहिँ केही किन्न सक्नुहुन्छ है। ल हेर्नुहोस् है, यो खुकुरी हो, यो पुरानो पुरानो मन्दिर हो, यो सबै के अरे मूर्ति हो। यो तपाईँहरूले किन्न सक्नुहुन्छ, तर महँगो छ। यो पुरानो अस्तित्वहरू हामी राख्नु है। ल हेर्नु यस्तो चाहिँ यो पुरानो मूर्तिहरू छ होइन। टन्नै छ यो सबै ठाउँमा चाहिँ त्यही छ है। यो सुरुदेखि लिएर अन्तसम्म यो पुरानो मूर्तिहरू छ, विभिन्न किसिमको पुरानो पुरानो मूर्तिहरू राजाबाट प्रयोग गर्ने यो मूर्तिहरू सबै छ होइन। यो तपाईँहरूले चाहिँ किन्न सक्नुहुन्छ, तर महँगो छ, यो अति नै महँगो छ, तर एकदम महँगो छ यो ठाउँ। ल हेर्नुहोस् है, सबै यो मूर्तिहरू हो, यो मुखुटहरू पुरानो पुरानो राजाको मूर्तिहरू मुखुटहरू छ होइन। यो हेर्नु, अब यो खुकुरीहरू छ, मूर्तिहरू छ, बुद्धको मूर्तिहरू छ, सबै छ। यो पुरानो पुरानो मूर्ति चिजहरू चाहिँ, तर नेपालको लागि चाहिँ महँगो छ, तर यो पुरानो प्रयोग चाहिँ है हो। यो कालिका मन्दिरको के अरे पुरानो मूर्तिहरू छैन। यस्तै प्रकार सबै ठाउँमा यस्तै छ। यो पछाडि चाहिँ पुरा जति पनि मेला लागेको छ नि, यो सबै चाहिँ पुरानो पुरानो मन्दिरहरूको चाहिँ मूर्तिहरू पनि छ, खोपडाहरू छ, पुरानो पुरानो सामानहरू छ। तपाईँले किन्न सक्नुहुन्छ है यो। तर यो ठाउँमा अलिक महँगो छ, स्वदेशी र विदेशीले चाहिँ फरक फरक छ होइन। अब यो मन्दिरहरू ल हेर्नु चाहिँ अब यस्तो छ, यो सबै तपाईँले किन्न सक्नुहुन्छ है। सबै बजार जति पनि बजार छ त्यो सबै त्यही हो, तपाईँले किन्न सक्नुहुन्छ, खरिद गर्न सक्नुहुन्छ। अब यो हेर्नु खोपडा हेरेर होइन, यिनीहरू त तपाईँले किन्न सक्नुहुन्छ यो है। यो खोपडी हो, यो मूर्ति हो होइन। यो कालिका मन्दिरको त्यो मुखुटा हो होइन। यो चिजहरू यता हेर्नु न, यस्तो यस्तो चिजहरू तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, किन्न पनि सक्नुहुन्छ है यो तपाईँले है। है यो विभिन्न किसिमको मूर्तिहरू, यो बुद्धको मूर्तिहरू चाहिँ बुद्धको हो, यो कालिका भएर कालीको मूर्तिहरू छ होइन, गणेशको मूर्तिहरू पनि छ, तपाईँले किन्न सक्नुहुन्छ है। यो खुकुरी हो है, यो नेपाली खुकुरी हो, नेपालीले प्रयोग गर्ने खुकुरी हो यो है। यो पुरानो त्यो मालाहरू पनि छ होइन। अब यहाँतिर चाहिँ यो हात्ती हो, हात्तीले चढाउने, तर महँगो छ, बहुत महँगो छ।
तर तपाईँले त लान सक्नुहुन्छ, किन्न सक्नुहुन्छ यो मूर्तिहरूलाई। ल हेर्नु यस्तो छ है। र यो कपडा हो होइन, यो मूर्तिहरू छ होइन। यो हात्ती हो होइन। हात्ती तपाईँले चाहिँ घरमा यसको लागि चाहिँ लाग्न सक्नुहुन्छ, हात्तीको मूर्तिहरू राख्नु है। यो बुद्धको मूर्ति हो है, यो बुद्धको मूर्ति हो होइन। यो बुद्धको मूर्तिहरू तपाईँले खरिद गर्न सक्नुहुन्छ। यहाँ आएर चाहिँ यो मूर्तिहरू पनि किन्न सक्नुहुन्छ है, तपाईँहरूले किन्न सक्नुहुन्छ, यसो पनि किन्न सक्नुहुन्छ। तपाईँले सुपथ मूल्यमा पाइन्छ यहाँ यो ठाउँमा होइन। यो बसन्तपुर मन्दिर घुम्नु पनि आउने, यो मूर्तिहरू पनि, यो मकुनाहरू पनि लिएर जाने, तपाईँले लिन सक्नुहुन्छ है। यो सस्तो सुपथ मूल्यमा लिन सक्नुहुन्छ स्वदेशीको लागि। विदेशीको लागि अलगै होला होइन, तर स्वदेशीको लागि सस्तो नै छ। अब गणेश भयो, गणेशको मूर्तिहरू छ होइन, यस्तो छ यो ल है। यो मूर्तिहरू छ, यो के यो पुरानो पुरानो मूर्तिहरू छ होइन। ल हेर्न सक्नुहुन्छ तपाईँले, हेर्नु ल तपाईँले खरिद गर्न सक्नुहुन्छ है। यो खुकुरी, यो खुकुरी है, यो नेपालीले प्रयोग गर्ने यो खुकुरी हो, लिन सक्नुहुन्छ तपाईँहरूले। अब ल लिनुहुन्छ। यो मालाहरू तपाईँले लिन सक्नुहुन्छ, तपाईँहरूले चाहिँ एकदम सुपथ मूल्यमा लिन सक्नुहुन्छ तपाईँहरूले। सबैले यो पुरानो पुरानो सामानहरू चिजहरू क्या यो के है, यिनीहरूले पनि लिँदैछ, यो विदेशीहरूले पनि सबै लिँदै हुनेछ, लिन सक्नुहुन्छ तपाईँहरूलाई। ओके, यो मन्दिरहरू छ होइन, मन्दिर प्राङ्गणमा सबै नै छ। यो तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ, तपाईँहरूले चाहिँ यो पुरानो चिजहरू चाहिँ आएर चाहिँ यो ठाउँमा लिन सक्नुहुन्छ। अब यो गणेशको के अरे यो मुकुट हो होइन, यिनीहरू त तपाईँहरूले लिन सक्नुहुन्छ। यो स्वदेशीको लागि सुपथ मूल्यमा पाउन सक्नुहुन्छ, लिन सक्नुहुन्छ। यहाँ यो ठाउँमा आएर चाहिँ लिन सक्नुहुन्छ। यो इगलको यो लोगो हो होइन, यो के अरे आफ्नो यसमा चाहिँ स्वदेशको सजाउनको लागि राख्न सक्नुहुन्छ। यो एकदम राम्रो छ। यो स्वदेशीको लागि चाहिँ सुपथ मूल्यमा पाउन सक्नुहुन्छ तपाईँहरूले। यो ठाउँमा आएर चाहिँ तपाईँहरूले चाहिँ भिजिट गर्न सक्नुहुन्छ र लिन सक्नुहुन्छ है। तपाईँको लागि यो सबैले सुविधाको लागि है। यो पुल हो होइन, यो चाहिँ मन्दिर हो। यो ठाउँमा आएर तपाईँहरूले आउनुहोस्, यो ठाउँमा लिनुहोस् होइन, देख्नुहोस्, आफ्नो घरमा राख्नु पनि सजाउनु पनि हुन्छ होइन। राम्रो स्वदेशीको लागि ठिकै छ। दामहरू खासै चाहिँ महँगो छैन, सस्तो नै छ। यो ठाउँमा आएर चाहिँ लिन सक्नुहुन्छ तपाईँहरूले है। यो ठाउँमा चाहिँ यो बसन्तपुर मन्दिरमा पुरानो पुरानो चिजहरू चाहिँ छ यो ठाउँमा। अब यो बहुमूल्य त चिजहरू छ, यो तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ। अब यो के भन्छ है, त्यो दबाई उ गर्नुको लागि हो है। है ल लिनुहोस्, आउनुहोस्, आएर चाहिँ लिन सक्नुहुन्छ है। यहाँ धेरै खरिदको लागि चाहिँ मान्छेहरू चाहिँ आउने गर्छ, लगेको छ होइन। आउनुहोस्, खरिद गर्नु है यो ठाउँमा है। यो ठाउँ चाहिँ एकदम राम्रो छ है, ल राम्रो छ। यो ठाउँमा आएर भिजिट गर्न सक्नुहुन्छ। यो ठाउँमा आएर तपाईँहरूले अवलोकन गर्नुहोस्। जुन ठाउँमा भए पनि तपाईँहरू यो ठाउँमा आएर हेर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। यो मूर्तिहरू चाहिँ छ, सबै आउनुहोस् होइन। विदेशमा भए पनि तपाईँहरू यो ठाउँमा आएर एकचोटि भिजिट गर्नु होला। यो ठाउँमा आएर भिजिट गरेर चाहिँ यो ठाउँमा हेर्नुहोस्, मुर्नुहोस्, आफ्नो स्वदेशमा भएको सामान लिन सक्नुहुन्छ है। यहाँ पसन्द ल है। यो मन्दिर हो, यो बुद्धको मन्दिर हो अरे, यो बुद्धको मन्दिर हो है। यो तपाईँले चाहिँ यहाँ लिन सक्नुहुन्छ, बुद्धको मन्दिरहरू चाहिँ तपाईँले लिन सक्नुहुन्छ। यो ठाउँमा आएर चाहिँ अब भिजिट गर्नुहोस्, लिन सक्नुहुन्छ तपाईँहरूले है। ओके, ल यो चाहिँ यिनीहरू चाहिँ छ सामानहरू चाहिँ यो छ, त्यो पनि यो है। यो बजारै नै यो चाहिँ बहुमूल्य सामानहरू छ, बिक्री खरिद बिक्री गर्छ, यो लिन सक्नुहुन्छ तपाईँहरूले चाहिँ। ल है, साथीहरू सबै ठाउँमा त्यस्तै छ, मन्दिरहरू छ। यो ठाउँमा आएर तपाईँहरूले चाहिँ यो सामान अवलोकन गर्नु अनि र लिन पनि सक्नुहुन्छ। यो ठाउँमा आउनुहोस्, एकचोटि आएर यो भिजिट गर्नु होला। यो ठाउँमा आएर सामानहरू चाहिँ खरिद गर्न सक्नुहुन्छ है। ओके, यो मूर्तिहरू है ल है, आउनुहोस् तपाईँहरू है, यो ठाउँमा आउन सक्नुहुन्छ, कुनै प्रतिबन्ध छैन, आउनुहोस् होइन। अब यो यस्तोहरू चाहिँ यो लौरी गाईको यो मूर्ति लोगोहरू होइन, हामीले चाहिँ लिन सक्नुहुन्छ, आफ्नो सोरुमको लागि राख्न सक्नुहुन्छ है, सोरुम सक्नुहुन्छ है। ओके, अब तपाईँले लिनुहोस् है। अब यहाँ त्यस्तै प्रकारले चाहिँ धेरै सामानहरू छ है। ल बहुमूल्य सामानहरू छ, यो लिनुहोस् है, तपाईँहरूले लिन सक्नुहुन्छ होइन। पुरानो पुरानो सामानहरू छ। यो के अरे भोटे ताल छ भन्थ्यो नि, यो पुरानो जमानामा लगाउँथ्यो, यो भोटे ताल छ होइन, भोटे ताल छ भन्थ्यो, यही हो भोटे ताल छ होइन। यो बसन्तपुर मन्दिर प्लेस हो, एरिया हो यो, एकदम बहुमूल्य सामानहरू छ। पुरानो राजा महाराजाहरूले चाहिँ चलाउने यो मन्दिर हो। मन्दिरमा सजाउने चिजहरू छ। यो ठाउँमा आउनुहोस्, तपाईँले चाहिँ यो राख्न सक्नुहुन्छ। यो ठाउँमा आएर कुरो के गर्न किन्न सक्नुहुन्छ। यो बसन्तपुर मन्दिर सबै ठाउँमा यो चाहिँ धेरै मेला लाग्छ, मेला पनि हजुरहरूले खरिद गर्न सक्नुहुन्छ है, किन्न सक्नुहुन्छ। अब गोराहरूले हेर्नु, गोराहरूले यस्तो ल मारेर त किनिरहेको छ, तर हामी नेपालीले किन किन्न सक्नुहुन्न? ल आउनुहोस् है, यो गोराहरूले किन्न सक्नु भएको छ है। ल गोराले नाप्दैछन्, हेर्दैछन्, मूल्य तोक्दैछन् कति हो भनेर होइन। अब यस्तै छ। ल हेर्नुहोस् है, यो हो बसन्तपुर मन्दिर प्राङ्गण है। ओके, यस्तै छ। ल आउनुहोस् है, यो मन्दिर हो। यो भित्र जानुलाई चाहिँ निकै घुम्नको लागि निकै समय लाग्छ यो ठाउँमा है। यो पछाडि ब्याकग्राउन्ड साइडतिर बसन्तपुर टेम्पल, बसन्तपुर टेम्पल है। यो ठाउँमा आउँदैन त भक्तजनहरू त देश स्वदेश विदेशीहरू निकै आउँछ यहाँ है। है एउटा आउन सक्छ है, स्वदेशी र विदेशीहरू आउँछन्, एकदम राम्रो छ है। यहाँ हेर्नु, यो पुरानो बुढोहरूले आफ्नो बातचित गर्दैछ होइन त, बातचित पनि छ अनि विचारहरू ल है। स्वदेशीको लागि यो बसन्तपुर मन्दिर हो है, मन्दिर हो स्वदेशीको लागि, मन्दिरको लागि आउनु सक्नुहुन्छ। यहाँ घर हो यो, यहाँ चाहिँ घर आउनुहुन्छ होइन। ओके, बसन्तपुर मन्दिर हो यो हाइट, बसन्तपुर मन्दिर हो यो पनि मन्दिर छ। यो पनि छ होइन, यो पनि हो, हेर्न सक्नुहुन्छ। यहाँ विदेशी र स्वदेशीहरू आउँछ होइन, अब मनोरञ्जनको लागि यो ठाउँको त अवलोकनको लागि आउनुहुन्छ, यो ठाउँमा तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ है। ओके, अब यतातिर दाहिनेतिर जाउँ होइन। अब यहाँ ए सरी, ल विदेशीहरू छन्, गोराहरू छन् होइन। गोराहरू घुम्ने गर्छ, रमाइलो गर्छ, यिनीहरूले रमाइलो गर्दछ। नेपालमा आएर यिनीहरू रमाइलो गर्छ होइन। बसन्तपुर मन्दिर ओके, यो पनि नेपाली ठाउँ रहेछ। यहाँ के अरे अग्लो अग्लो गोराहरू गर्नु है, अग्लो अग्लो गोराहरू पनि ओके, यो सबै मन्दिर एरिया हो यो सबै। स्वदेशी र विदेशीको चाहिँ यहाँ भिडभाड हुन्छ होइन, मन्दिर हो। ओके, यहाँ छ विदेशी स्वदेशी मन्दिरहरू छ, तपाईँहरू त घुम्न सक्नुहुन्छ है यो ठाउँमा आएर। ओके, अब यो मन्दिर हो, माथि गएर हेर्नु सक्छ तपाईँहरूलाई, माथितिर यस्तो छ होइन।